नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। आज कानून र न्यायको सम्बन्धमा छलफल गर्ने क्रममा अर्को एउटा विषयवस्तु जो जान्दा फाइदा हुने विषयवस्तुलाई लिएर आएको छु। हामीले अत्यन्तै धेरै सुनिरहेका कुराहरू जालसाज, कीर्ते भन्छौँ हामी। वास्तवमा यी विषयहरूको बारेमा कानुनमा के उल्लेख छ, कीर्ते भनेको के हो, हामीले सामान्य व्यवहारिक जीवनमा बुझेका विषयहरू वस्तुहरू जस्तै हुन् कि अलिकति फरक छ अथवा के छ कानुनमा व्यवस्था भन्ने विषयलाई आज मैले विषयवस्तु बनाएको छु।
तपाईँ हेर्दै हुनुहुन्छ कानून र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल।
यस भिडियो प्ले भइरहँदा यसको तल देखिने रातो रङमा देखिएको अङ्ग्रेजी अक्षरको सब्सक्राइब भन्ने बटनमा क्लिक गरेर मलाई पनि सहयोग गरिदिनु होला। कीर्ते, जालसाज यी दुईटा फरक विषयवस्तुहरू हुन्। भन्नलाई हामी सामान्य ग्रामीण परिवेशमा चाहिँ हाम्रो कीर्ते जालसाज भन्ने गरिन्छ, एउटै विषयवस्तु हो जस्तो बुझिन्छ, तर कीर्ते र जालसाज यी फरक फरक विषयहरू हुन्। आज म कीर्ते सम्बन्धी अपराधको विषयमा चर्चा गर्न गइरहेको छु। यो कीर्ते भन्ने विषयवस्तु विशेषतः लिखतसँग सम्बन्धित अपराध हो र यो फौजदारी अपराध हो भनेको सामान्य व्यक्तिको हक अधिकारसँग सम्बन्धित पनि हुन्छ यो। यति हुँदाहुँदै पनि यसलाई चाहिँ एउटा गम्भीर विषयको, गम्भीर प्रकृतिको विषयवस्तु हो यो भनेर यसलाई चाहिँ फौजदारी अभियोग, फौजदारी अपराध अन्तर्गत राखिन्छ। सजाय गर्ने, जरिमाना गर्ने यसको प्रावधान हुन्छ, यसको परिणाम त्यस प्रकारको हुन्छ। मुलुकि अपराध संहिता 2074 को दफा 276मा कीर्ते सम्बन्धी अपराधको बारेमा चर्चा गरिएको छ। कसैले पनि कुनै विषयमा कीर्ते गर्नु हुँदैन भन्ने कानुनको व्यवस्था छ। त्यसै गरी कीर्ते भनेको के हो त भन्ने सम्बन्धमा यसले विस्तृत परिभाषा गरेको छ। प्रत्येक विषयवस्तुलाई हामीले अत्यन्तै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, किनभने कानुनका प्रत्येक शब्दको विशेष अर्थ हुन्छ। यसलाई हामीले सतही रूपमा अन्य पुस्तकहरू पढे यस्तो गरेर सरर पढ्दै गयौँ भने कोही कोही बेला अर्थको अनर्थ हुनसक्छ अथवा वास्तविक यसको अर्थमा हामी नपुग्न सक्छौँ। त्यसले गर्दा यसलाई अत्यन्तै सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। यसलाई हामी यहाँनिर किर्तेको परिभाषाको सम्बन्धमा कानुनमा लेखिएको यो व्यवस्थालाई हेरौँ। कीर्ते भन्नाले कसैले सर्वसाधारण वा कसैलाई कुनै हानि गर्ने, नोक्सानी पार्ने, क्षति पुर्याउने, कसैलाई त्यस प्रकारको काम गर्ने वा आफूलाई वा अन्य कसैलाई लाभ पुर्याउने, फाइदा लिने नियतले कुनै झुटा लिखत वा झुटा प्रकृतिको विद्युतीय अभिलेखहरू तयार गर्ने वा लिखत वा विद्युतीय अभिलेखको झुटा अंश तयार गर्ने, झुटा भाग बनाउने, यस्तो खालको काम गरेमा चाहिँ कीर्ते गरेको ठहर्छ भनेर कानुनले व्यवस्था गरेको छ। हामीले यहाँनिर यो विषयवस्तुलाई तीनवटा भागमा विभाजन गरेर हेर्नुपर्ने हुन्छ। पहिलो कुरो त सर्वसाधारण वा अन्य कसैलाई हानि पुर्याउने, क्षति पुर्याउने, नोक्सानी गर्ने नियत हुनु पर्यो। त्यसपछि आफू वा अन्य कसैलाई फाइदा लिने नियत हुनु पर्यो। यस्तो नियतका साथमा झुटा लिखत बनाउने अथवा विद्युतीय कारोबार सम्बन्धी अभिलेखहरू तयार गर्ने, विद्युतीय अभिलेखको झुटा अंश अथवा भाग बनाउने काम गरेको हुनु पर्यो। झुटा लिखत बनाउने भन्यौँ अघि हामीले। अब त्यो लिखत त सामान्यतया हामीले जानेका छौँ। अब त्यो लिखतमा पनि के गर्दा चाहिँ कीर्ते हुन्छ त भन्ने सन्दर्भमा हेर्दा लिखतमा लागेको सही, जसको सही हो सो सहीलाई औँठा छाप छ भने त्यो, अथवा छाप पनि हुनसक्छ लिखतमा, छाप र लिखतमा जनिएको अङ्कहरू हुन सक्छन्, रकमका अङ्कहरू हुन सक्छन्, तिथिमितिका अङ्कहरू हुन सक्छन्, या अन्य कुनै पनि प्रकारको चाहिँ अङ्कहरू उल्लेख भएको हुनसक्छ, अक्षर हुनसक्छ, मिति वा अन्य कुनै पनि बेहोरालाई सम्झनुपर्छ। लिखतको बेहोरा अथवा लिखतको अंश अथवा लिखत भन्नाले भनेर व्यवस्था गरिएको छ। अघि हामीले परिभाषा खण्डमा पढेको विषयवस्तुसँग यो विषयवस्तुलाई अन्तर सम्बन्धित गर्दा लिखतमा यस प्रकारका लागेको सही छाप, औँठा छाप, छाप, लिखतमा जनिएको अङ्क, अक्षर, मिति यस्ता बेहोराहरूलाई फरक पार्नु के प्रयोजनका लागि भन्दा कसैलाई हानि गर्ने, नोक्सानी पुर्याउने, क्षति गर्ने वा आफूले फाइदा लिने वा अरू कसैलाई फाइदा पुर्याउने नियतले यस प्रकारका लिखतमा भएका कामहरू, लिखतमा भएका मिति, अङ्क, अक्षर, औँठा, छाप लगायतका विषयवस्तुहरूमा थपगढ गरियो, केरमेट गरियो, बिगारियो भने चाहिँ कीर्ते गरेको भनेर बुझ्नुपर्ने हुन्छ। अब झुटा लिखत कसरी बन्छ? कानुनले यसको बारेमा पनि अर्को एउटा तरिका उल्लेख गरेको छ। झुटा लिखत बनाउने काम भन्नाले के बुझिन्छ भन्दा यी कामहरू, यो काम गरेमा चाहिँ झुटा लिखत बनाएको भनेर ठहर्छ। जस्तै जुन अधिकारी वा व्यक्तिकोले लिखत बनाएको, लेखेको वा सहीचाप गरेको होइन, त्यस्तो अधिकारी वा व्यक्तिले सो लिखत बनेको हो, सो व्यक्तिबाटै बनाइएको हो, सो व्यक्तिले नै लेखेको हो वा उसैको सही छाप हो भन्ने विश्वास पार्ने किसिमबाट बेइमानीपूर्वक लिखत बनाएमा, त्यसको अंश तयार गरेमा, कुनै लिखतको अंश मात्रै पनि तयार गर्न सकिन्छ, अथवा विद्युतीय अभिलेख तयार गर्ने अथवा विद्युतीय अभिलेखसँग सम्बन्धित विषयवस्तु पठाउने, म्यासेजहरू आदान प्रदान गर्ने, जुन व्यक्तिले पठाएको होइन त्यो व्यक्तिले नै पठाएको हो भन्ने पारेर त्यस प्रकारका कामहरू गर्ने, अथवा डिजिटल हरूलाई चाहिँ विद्युतीय अभिलेखमा डिजिटलहरूलाई संरक्षण गर्ने, यस प्रकारका कामहरू तान्ने, अर्काका अत्यन्त व्यक्तिगत विषयवस्तुहरू डिजिटल प्रविधिबाट भनेको इन्टरनेटको प्रविधिबाट तान्ने, लिने अथवा फोनहरूबाट लिने, त्यसलाई पनि हामीले डिजिटल प्रविधि नै भन्नुपर्ने हुन्छ। अर्काको फोनबाट डाटाहरू लिने, यस प्रकारका कामहरूलाई हामी कीर्ते गरेको भन्छौँ। त्यसै गरेर अर्को, बिना अधिकार वा बेइमानीपूर्वक कुनै लिखत वा विद्युतीय अभिलेखमा कुनै कुरा थप्ने, बेइमानीपूर्वक हुनु पर्यो यी कामहरू, थप्ने अथवा मेट्ने अथवा कोर्ने, त्यसलाई केर्ने, परिवर्तन गर्ने वा अन्य कुनै किसिमबाट बेहोरा फरक पार्ने अथवा नबुझिने बनाउने पार्ने, यस प्रकारका कामहरू पनि झुटा लिखत बनाउने काम अन्तर्गत किर्तेको अपराध अन्तर्गत यो विषयवस्तुहरू पनि पर्ने भए। त्यसै गरेर मानसिक अवस्थाको कारणले गर्दा होस ठेगानामा नभएको व्यक्ति वा मादक पदार्थ वा अन्य कुनै प्रकारको लागु औषध सेवन गरेको कारणले गर्दा विषयवस्तुको परिणाम बुझ्न नसक्ने अवस्थामा पुगेको व्यक्ति, त्यसै गरेर छलकपटका कारणले गर्दा, झुक्याइएको कारणले गर्दा लिखतको मतलब बुझ्न सक्दैन भन्ने अवस्थामा पुगेको व्यक्ति, त्यसरी लिखतको मतलब बुझ्न सक्दैन यो मान्छे भन्ने कुरो जानी जानी त्यस्तै व्यक्तिबाट लिखत बनाउनु, त्यसै गरेर सही छाप गराउनु त्यस्ता व्यक्तिको, वा लिखतमा लेखिएको कुनै कुरालाई बदल्न लगाउनु, त्यस्तो व्यक्ति मार्फत बदल्न लगाउने काम भयो भने पनि जसले सो काम गराउँछ त्यो व्यक्तिले चाहिँ कीर्ते गरेको ठहर्छ। गर्ने व्यक्ति त विषयवस्तुको मतलब लिखतमा लेखिएको कुराको मतलबै बुझ्न नसक्ने भयो। के के कारणले भन्दा मानसिक अस्वस्थताको कारणले गर्दा, लागु पदार्थको सेवनको कारणले गर्दा अथवा छलकपटको कारणले गर्दा, त्यसले गर्दा ऊ अपराधी भएन। त्यस्ता प्रकारका तीन प्रकृतिका व्यक्तिहरूबाट कुनै लिखत बनाउन लगाउँछ अथवा लिखतको अंश तयार गर्न लगाउँछ अथवा सहीछाप गराउँछ भने त्यो गराउने व्यक्तिले चाहिँ कीर्ते गरेको मानिने भयो। अर्को प्रयोजन भनेको झुटा लिखतको अर्को सन्दर्भ भनेको चाहिँ एक कामको लागि सही छाप गरेर दिइएको कुनै लिफा हुन्छ, कागज हुन्छ अथवा छाप लगाएर दिएको हुन्छ। सो एउटा कामका लागि भनेर दिइएको लिखतमा लेखिएका बेहोराहरूलाई उडाउने र अर्कै बेहोरा त्यहाँ लेखिदिने, अर्कै प्रयोजनका लागि दिएको जस्तो बनाउने, अथवा लिफा भनेको त सही छाप गरेर दिएको कोरा कागज हुन्छ, सो कागज जुन प्रयोजनका लागि दिएको थियो त्यो प्रयोजनमा नलगाएर अन्य कुनै प्रयोजनमा लगाइदियो कसैले भने, जसले गर्दा कसैलाई हानि नोक्सानी क्षति पुगेको हुनु पर्यो र कसैलाई फाइदा लिने नियतले सो काम गरिएको हुनु पर्यो बेइमानीपूर्वक। यस्ता प्रकारका कामहरू भएमा कीर्ते भएको मानिन्छ। अब यसरी कीर्ते गर्ने व्यक्तिहरूलाई कस्तो सजाय हुन्छ भन्ने सम्बन्धमा हेर्दा राष्ट्रपतिबाट प्रमाणीकरण भएको लिखत, त्यसै गरेर प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको लिखत कीर्ते गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना हुन्छ। अब यसरी राष्ट्रपति वा प्रदेश प्रमुखले प्रमाणीकरण गरेको लिखत व्यक्तिले कसरी कीर्ते गर्न सक्छ त भन्ने सन्दर्भहरू हुन सक्छन्। अहिलेको डिजिटलाइज जमाना, राष्ट्रपति वा प्रदेश प्रमुखबाट भएका त्यस प्रकारका कागजहरूमा भएका अन्तर विषयवस्तुहरूलाई चाहिँ आफ्नो अनुकूल बनाउने गरी कुनै कम्प्युटरको प्रविधिबाट या कुनै पनि तरिकाले विषयवस्तु त्यहाँ भएका विषयवस्तु उडाउने अथवा त्यहाँ थप्ने, राख्ने, आफ्नो अनुकूल पार्ने, बेइमानीका नियतले, फाइदा लिने नियतले त्यस प्रकारको काम गरेर कहीँ पेश गरियो अथवा देखाइयो भने त्यो चाहिँ राष्ट्रपति वा प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको कागज किर्ते अन्तर्गत पर्छ। यस्ता व्यक्तिलाई 10 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिमाना हुने कुरा हामीले चर्चा गऱ्यौँ। त्यसै गरेर अदालतको फैसला वा आदेशलाई कीर्ते गर्ने व्यक्तिलाई 8 वर्षसम्म कैद र 80,000 रुपियाँसम्म जरिमाना हुन्छ। अन्य कुनै सरकारी वा सार्वजनिक लिखत कीर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुन्छ। अहिलेसम्म हामीले उल्लेख गरेको यो तीनवटा अवस्था भनेको चाहिँ सरकारी कागज कीर्ते अन्तर्गत हामी मान्छौँ। यी विषयवस्तुहरूमा सरकारी कार्यालयहरूमा रहेका कागजहरूमा थपघट गर्ने, केरमेट गर्ने, बिगार्ने यो कागज सम्पूर्ण कारोबारहरू पनि सरकारी कागज कीर्ते अन्तर्गतकै अपराधमा पर्छन्। यस्ता विषयहरूमा स्पेसल्ली प्रहरीद्वारा अनुसन्धान हुन्छ, सरकारी वकिलद्वारा मुद्दा दर्ता हुन्छ, थुनामा बसेर कारबाही भोग्नुपर्ने अवस्थाहरूसम्म आउँछ। यसलाई सरकारी छाप दस्तखत कीर्ते अन्तर्गतका विषयवस्तुहरू हुन्छन्। अब यसका अलावा यीभन्दा बाहेक व्यक्ति व्यक्तिका बिचमा हुने कीर्ते अन्तर्गत लेखिएको कुराहरूभन्दा बाहेक अन्य कीर्ते गर्ने व्यक्तिलाई, अन्य विभिन्न प्रकारका कीर्ते गर्ने व्यक्तिहरूलाई चाहिँ 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। अब अन्य प्रकृतिका भन्नाले अघि हामीले चर्चा गरेका छौँ, एउटा प्रयोजनका लागि भनेर सही छाप गरेर दिएको विषयवस्तुलाई अर्कै प्रयोजनमा लगाइदिने, एउटा कामका लागि भनेर लेखेर दिएको विषयवस्तुलाई उडाइदिने र अर्कै प्रयोजनमा लगाइदिने, आफूसँग भएको कागजमा हुनुपर्ने विषयवस्तुभन्दा बाहेक आफै कुनै विषयवस्तु थप्ने जसले गर्दा तेस्रो कुनै व्यक्तिलाई नोक्सान होस्, क्षति पुगोस्, यस्तो काम गर्ने, यस्ता प्रकृतिका कामहरू गर्ने व्यक्तिलाई चाहिँ यस प्रकारले सजाय हुन्छ। अब कसैले कीर्ते गरेर कुनै सम्पत्ति प्राप्त गरेर मासिसकेको रहेछ भने त्यस्तो व्यक्तिलाई अघि हामीले उल्लेख गरेको सजायमा बिगो खुलेको छ भने बिगो बमोजिम जरिमाना समेत, थप जरिमाना समेत गर्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। कुनै सम्पत्ति प्राप्त गरेको रहेछ भने सो सम्पत्ति निजले सम्पत्तिको सम्बन्धित धनीलाई फिर्ता गर्नुपर्छ र त्यस्तो सम्पत्ति मासिसकेको अवस्था रहेछ भने चाहिँ कसुरदारको अन्य जायदादबाट सो सम्पत्तिको बिगो धनीलाई भराइदिनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। यो एउटा लिखतसँग सम्बन्धित गम्भीर प्रकृतिको फौजदारी अपराध हो। कतिपय अवस्थामा कीर्ते अपराध नैतिक पतनदेखि नै फौजदारी अपराध पनि हुन्छ। त्यसले गर्दा यस्ता विषयवस्तुहरूको बारेमा हामीले सचेत रहनुपर्छ। कोही कोही बेला मानिसहरूको आनीबानी कस्तो हुन्छ भने रुपैयाँ नोटमा पनि कोर्ने आनीबानी हुन्छ, त्यसका लागि छुट्टै कानुन छ छनलाई त, तर नोट भनेको पनि सरकारी कागज हो। त्यस्तै गरेर अन्य विभिन्न प्रकृतिका सरकारी कागजहरू जो हामीसँग हुन्छ, जस्तै हामीसँग जग्गाधनी दर्ता प्रमाण पूर्जाहरू हुन्छन्, ती सरकारी कागज हुन्, हामीसँग छ, त्यो सरकारले एक प्रति आफूले राखेर हामीले अर्को प्रति दिएको हो। हामीसँग पान नम्बरहरू हुन्छन्, त्यस्तै गरेर जग्गाधनी तिरेका कागजहरू हुन्छन्, हुन सक्छन्, नागरिकता हामीसँग हुन्छन्, मतदाता परिचय पत्रहरू हुन्छन्। यी सम्पूर्ण कागजहरू सरकारी कागज हुन्। यस्ता कागजहरूमा हामीले हुबहु बनाउन सकिन्छ, कम्प्युटरबाट निकालिने त्यस प्रकारका कामहरू गर्ने व्यक्तिहरू हुन्छन्। नेपाल सरकारको औपचारिक लोगो नै समेत के भने कीर्ते गरेर बनाइदिन सक्ने त्यस प्रकारका हुन्छन्। लाइसेन्सहरू हुन्छन्, सवारी साधनका लाइसेन्सहरू भए, शैक्षिक प्रमाणपत्रहरू भए, यस्ता विषयवस्तुहरूमा हामीले मेरो घरमा छ, यो मेरो हो, मैले जे गरे पनि हुन्छ भन्ने साइडमा कोर्ने अथवा अक्षर थप्ने घट्ने के गर्ने कु गर्ने, त्यसको माथिबाट अन्य अक्षरहरू मिलाएर लेखेर त्यसलाई फोटोकपी गरेर चाहिँ सो फोटोकपी कहीँ पेस गर्ने, लाभ लिने नियतले अथवा कसैलाई हानि पुर्याउने नियतले, यस प्रकारका कारोबारहरू यदि हामीले मेरो हो, यो कागज मेरो हो, म जे पनि गर्न सक्छु भन्ने हिसाबले पनि गऱ्यौँ भने पनि त्यो चाहिँ गम्भीर प्रकृतिको कीर्ते अन्तर्गतको अपराध हुन्छ। यसमा सोच्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरूले कहीँ अर्काको सर्टिफिकेट भेट्छन्, त्यसमा आफ्नो नाम त्यस्तै पारेर टाइप गरेर टाँसेर फोटोकपी गरेर पेस गर्ने कामहरू गरेको देखिन्छ। एउटाको मतदाता परिचय पत्रमा आफ्नो फोटो टाँस्ने, नागरिकतामा फोटो टाँस्ने र त्यसबाट लाभ लिनका लागि विभिन्न कामहरू गर्ने गरेको देखिन्छ। ब्याङ्कमा खाता खोल्दाखेरि यस प्रकारका कारोबारहरू कामहरू भएका हुन सक्छन्। यी सम्पूर्ण कारोबारहरू चाहिँ कीर्ते अपराध अन्तर्गत पर्छन्। त्यसै गरी कसैले कुनै व्यक्तिलाई नोक्सान पुर्याउनको लागि एकछिनका लागि कपाली तमसुक भएको छ, कसैले कोहीबाट 10,000 रुपियाँ लिएको थियो, त्यो 10,000को पछाडि एउटा शून्य थपेर त्यसलाई 1 लाख बनाउने काम भयो, यो कीर्ते हो। भएको बेहोरालाई केर्ने काम भयो, यो व्यक्ति व्यक्तिको बिचमा भएका अपराध हो, किर्तेको अपराध भयो।
कसैले कुनै चिजवस्तु बिक्री गर्ने सम्बन्धी एउटा कुनै लेखत गरिदिएको थियो, त्यसमा त्यो बिक्री गर्ने चिजवस्तुको नामावलीमा अक्षरै उडाइदिएर अन्य अक्षरहरू थपिदिए, अन्य अर्कै वस्तु बिक्री गरेको भन्ने बनाइदिए, अथवा बिक्री गरेको वास्तविक भन्दा अन्य धेरै सामानहरू बिक्री गरेको भन्ने देखाउने तरिकाले कागजहरू बनाइदियो। यी सम्पूर्ण कारोबारहरू कीर्ते अपराध अन्तर्गत पर्छन्। आज हामीले फौजदारी कसुर अन्तर्गतको एउटा गम्भीर प्रकृतिको फौजदारी अपराध, जसमा चाहिँ हामी प्रत्येक व्यक्तिले सचेत हुनुपर्ने अवस्था छ, यस सम्बन्धमा चर्चा गऱ्यौँ। अन्तिममा यो विषयवस्तु कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। केही विषयवस्तुहरू छन् भने थप्नुपर्ने भनिदिनु होला। इमेल मार्फत पनि विभिन्न प्रश्नहरू सोध्न सकिन्छ, सम्भव भएसम्म जवाफ दिने प्रयास गरिनेछ। भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई सहयोग गर्नेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।